महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। एउटा अर्को विवाद, राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्र लेखेकी छन् र बुझाएकी पनि छन् पत्र, किनभने एउटा सामान्य अथवा नियमित भनिएको भेटघाटका लागि शीतल निवास पुगेका प्रधानमन्त्रीलाई स्थानीय निर्वाचन समयमै गर्नुपर्ने आफ्नो सुझावसहित राष्ट्रपति भण्डारीले त्यो पत्र बुझाएको र त्यो पत्रका सबै कन्टेन्टहरू पत्र अब सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका छन्। प्रिभिलेज्ड कम्युनिकेसन अथवा उच्चतम तहबाट महत्त्वपूर्ण निकायहरूमा गोप्य पत्र लेखिने, तत्काल त्यसको पब्लिसिटीका लागि भन्दा पनि, तत्काल विवाद क्रिएट गर्नुभन्दा पनि एउटा जटिल समस्या समाधानमा गोप्य तरिकाले पत्र लेखिने चलन डेमोक्रेसीमा सर्वत्र छ। त्यसलाई हामी प्रिभिलेज कम्युनिकेसन पनि भन्छौँ। तर यहाँ त्यो कति प्रिभिलेज रह्यो अथवा प्रिभिलेज रहेन, सिक्रेट रहेन, त्यसले गर्दाखेरि यसले न्याय विवाद सिर्जना गरेको छ। चुनाव समयमा हुनुपर्छ, संविधानले तोकेको समयभित्रै हुनुपर्छ भन्ने डेमोक्रेसीको एउटा फन्डामेन्टल प्रिन्सिपल हो र नेपालको कन्स्टिट्युसनले अङ्गीकार गरेको विषय पनि हो। र नेपालको संविधानमा पटक पटक हामीले भन्ने गरेको यहाँहरू समक्ष का जुन वार्ताहरू हुन्छन् एकतर्फी रूपमा भए पनि भन्ने गरेको के हो भनेदेखि संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्न पाँचवटा र छवटा अथवा सत्तामा भएका नेताहरू आपसमा बसेर त्यसलाई अनुमोदन गर्नु पर्दैन, त्यसलाई अनुमोदन गरे मात्रै कार्यान्वयन हुनुपर्छ भन्ने कुरा पनि होइन। किनभने कहिले कहिले अति प्रतिकूल परिस्थितिमा निर्वाचन सर्न सक्छन्, त्यो अर्को कुरा हो। तर प्रतिकूल परिस्थिति छ भन्ने कुरामा कति पनि शङ्का गर्ने ठाउँ रहन भएन पार्टीहरूका बिचमा, जनताको नजरमा। अहिले त्यो परिस्थिति हो कि होइन त्यो आफ्नो ठाउँमा छ, तर स्थानीय निर्वाचन जेठ 5 गते भन्दा उता सार्न सकिँदैन र जेठ 6 गते नयाँ निर्वाचन भई प्रतिनिधिहरूले काम सुरु गरेको हुनुपर्छ भन्ने राष्ट्रपतिको पनि त्यो पत्रमा उल्लेख उहाँले उल्लेख गरेको पाइएको छ। तर शङ्का गर्ने ठाउँ पर्ने ठाउँ कहाँ हो भनेदेखि राष्ट्रपतिले जसरी पत्र राष्ट्रपतिबाट जसरी पत्र प्रधानमन्त्रीलाई थमाउने काम भयो, त्यो तत्काल पब्लिसिटीको लागि अथवा उनको पृष्ठभूमि रहेको एमालेलाई सहयोग पुर्याउनको लागि, किनभनेदेखि सबै कुराहरू कोटा सिस्टमबाट भएका राजनीतिक दलका कोटाहरूबाट नियुक्त भएका व्यक्तिहरूले सम्बन्धित दललाई नै मद्दत पुर्याउने गरेको अक्सर पाइएको छ र त्यसमा कता कता प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बहसमा अहिले निर्वाचन आयोग पनि आएको छ। निर्वाचन आयोग पनि भागभण्डाकै आधारमा नियुक्त हुने भएको हो, उनी गरेको छ विगत 15-16 सालदेखि। र अहिलेका प्रमुख आयुक्त एमालेको कोटाबाट, ओलीको कोटाबाट आएका हुन्। त्यसर्थ उनको भूमिकालाई पनि उनले एउटा स्वायत्त संवैधानिक आयोगका प्रमुखको रूपमा काम गर्छन् अथवा एउटा दलको रूपमा काम गर्छन्। त्यहाँ उद्देश्य अथवा भनौँ न एउटा सकारात्मक र संविधानले उनीहरूलाई निर्दिष्ट गरेको भूमिका खेल्दा खेल्दै पनि शङ्का गर्नुपर्ने दुर्भाग्यपूर्ण परिस्थिति हामी कहाँ छ। किनभनेदेखि हामी कहाँ सबै संवैधानिक निकायका आयोगका प्रमुखहरू राजनीतिक झोला अथवा राजनीतिक नेताहरूको पकेटबाट निस्किने गरेका छन्। यसले गर्दाखेरि त्यसको विश्वसनीयता, ती सम्बन्धित निकायहरूका विश्वसनीयतामा चोट पुगेको छ र अहिले राष्ट्रपति र प्रधानमन्त्रीको तहमा पनि त्यो कुरा देखियो। अब यो हुन त निर्वाचन समयमा हुनुपर्छ भनेर भन्दा भन्दै पनि त्यसमा विभिन्न पार्टीहरू, काङ्ग्रेसभित्रैको पनि एउटा ठुलो शक्तिशाली समूहमा त्यसमा लागेका छ, तर अरू पनि प्राथमिकता अथवा त्योसँग कहीँ धेरै कुराहरू जोडिएका त छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा एमसीसी पास गर्नुपर्ने बाध्यतामा आफू रहेको बताएका छन्।
फेब्रुअरी 1 अथवा आज जनवरी 30 भयो, भोलि झरी पर्सि पास नभएमा एमसीसीले जुन प्रोमिस गरेको थियो मिलेनियम च्यालेन्ज कर्पोरेसन 55 करोड डलर रुपियाँ डलर त्यो फिर्ता लैजान्छ र त्यो मुलुकको लागि घाटा हुन्छ, त्यसैले पास गरौँ भनेर उनले माओवादी र एकीकृत समाजवादी लगायतका सत्ता गठबन्धनका पार्टीहरूसँग आग्रह गरे। यसमा उनीहरूले अस्वीकार गरे। यसलाई यथास्थितिमा, एमसीसीलाई यथास्थितिमा पारित गर्नु नेपालको राष्ट्रहित विपरीत हुन्छ र पास गर्नु हुँदैन भन्ने झलनाथ खनाल, नारायण काजी श्रेष्ठको रेस्पोन्स अथवा आफ्नो पार्टीका तर्फबाट उनीहरूले दिएको प्रतिक्रिया पछि पनि प्रधानमन्त्रीको अडान यथावतै रह्यो। तपाईँहरू यसलाई पारित नगर्नुहोस्, तपाईँहरू विपक्षमा भोट हाल्नुहोस्, तर म यो प्रस्ताव लैजान्छु संसदमा भनेपछि सायद अब अलिकति त्यो गठबन्धन तत्काल, सत्ता गठबन्धन तत्काल टुट्ने भएले होला प्रधानमन्त्रीले संसद 10 दिनको लागि पर सारेका छन् अथवा स्थगित गरेका छन्। यसले के देखिन्छ भनेदेखि कुन कुरा पहिला आउने, अब स्थानीय निर्वाचन सम्बन्धी केही ऐनलाई संशोधन गर्नु पर्यो भनेदेखि अध्यादेशबाट संशोधन गरेर जाने यति महत्त्वपूर्ण कुरालाई, अथवा त्यो अध्यादेशलाई कसैले अदालतमा चुनौती दियो भनेदेखि त्यसको परिणाम के होला, यी यावत कुराहरूले नेपालको राजनीतिलाई, नेपालको संविधानलाई, संवैधानिक बाध्यता राजनीतिक दल र कार्यकारीले गर्नुपर्ने, पुरा गर्नुपर्ने संवैधानिक बाध्यता पनि अनिश्चिततातर्फ धकेलिएको छ। तर यसमा अर्को पनि प्रश्न गर्नुपर्ने कुरा छ। यति आवधिक निर्वाचन भनेपछि त्यो आवधिक निर्वाचन सम्पन्न गर्नुपर्ने मिति, संयन्त्र, प्रक्रिया र स्वायत्त भनिएको निर्वाचन आयोगको स्वायत्तताका बारेमा यत्रो अस्पष्टता किन? के अहिले पनि बेला भएन यो संविधानमा जुन व्यवस्था गरियो अथवा संविधान जसरी आयो कुनै बहस नगरिकन र संवैधानिक निकायहरूलाई जसरी राजनीतिक दलहरूले क्याप्चर गरे आफ्ना सम्मानजनक तरिकाले भए पनि हामी झोले नै भनौँ, आफ्ना झोलेहरूलाई भर्ती गरेर त्यो प्रक्रिया गल्ती रहेछ र त्यसलाई प्रभावकारी बनाउनुपर्छ भनेर अलि लार्जर अथवा ठुलो आकारमा अथवा ठुलो आयामको बहसको बेला भएन र, किनभने यो संविधानलाई टालटुल गरेर निर्वाचन गर्ने, अर्को निर्वाचन फेरि कहिले कसरी गर्ने अथवा सार्ने, त्यो सार्दाखेरि बनेको नजिरले फेरि भावी संवैधानिक निर्णयहरू र आवधिक निर्वाचन सम्बन्धी निर्णयलाई कुन किसिमले प्रभावित गर्ला त्यो हामीले आजै बुझ्नुपर्छ र एउटा सायद निष्कर्षमा पुग्नु बरु उचित हुनेछ, बुद्धिमानी हुनेछ। त्यो के हो भनेदेखि यो संविधान अपूर्ण छ, यो संविधान वर्केबल छैन। अहिले हामीले राष्ट्रपतिको र प्रधानमन्त्रीको बिचको प्रिभिलेज्ड जुन कम्युनिकेसनको कुरा गऱ्यौँ, त्यसमा पनि हामीले के देख्यौँ भनेदेखि राष्ट्राध्यक्षको पद कति दलीय कति यो साझा, यो पनि एउटा बहसको विषय हुनु पायो। त्यसमा कन्डक्टदेखि लिएर कस्ता किसिमका व्यवहारहरू अपेक्षा गर्ने, राष्ट्रपतिबाट हामीले दलीय आचरण अपेक्षा गर्ने अथवा संविधानको एउटा गार्जियनको भूमिकामा अपेक्षा गर्ने, यो सबै कुराहरू फेरि बहसको विषय हुन गएका छन्। र यसमा के हुन्छ भनेदेखि राष्ट्रपति जस्तो पदमा बसेको व्यक्तिका आचरणहरूबाट जुन पार्टीलाई त्यसले सहयोग पुर्याउँछ त्यो पार्टीले राष्ट्रपतिलाई सपोर्ट गरे पनि अरू पार्टीहरूले यस्ता किसिमको व्यवहारहरूमा प्रश्न उठाउनेछन् र प्रश्न उठाएर प्रश्नको घेराभित्र राष्ट्राध्यक्षको कार्यालय रहनु हुँदैन भन्ने एउटा अर्को मान्यता पनि हो। यो विषय अत्यन्त गम्भीर छ र भोलि आउने दिनमा पनि यसले थप र अरू विवादास्पद पनि हुनसक्छ, विवादास्पद आयामहरू लिन सक्छन्। जसरी यो अनफोल्ड हुँदै जान्छ हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।